पार्टीको जिम्मा हामी लिन सक्दैनौँ। हेर्नु, मैले अघि नै भने होइन, पार्टीले गरेको हामी त प्रतिपक्ष सङ्गठन हो नि त, अखिल क्रान्तिकारी प्रतिपक्ष सङ्गठन हो, पार्टीभित्र पनि प्रतिपक्ष सङ्गठन हो कि हामी पार्टीको जिम्मा लिन सक्दैनौँ। तर अखिल क्रान्तिकारीले चाहिँ कुनै किसिमको सम्झौता गरेर यहाँबाट निस्किँदैन। क्रान्तिकारीको आन्दोलन आवाज जहाँ हामीले उठायौँ त्यो आवाजले हामीले कहिल्यै पनि त्यो त्यत्तिकै छोडेर हिँडेर सामान्य किसिमले सम्झौता गर्ने अखिल क्रान्तिकारीले गरेको छैन अहिलेसम्मको इतिहासमा। हामी यो आवाजलाई पनि, यो मुद्दालाई पनि हामी कुनै हालतमा पनि हामी सम्झौता गर्दैनौँ। तपाईँले जति हस्तक्षेप गर्दाखेरि पनि, जति दमन गर्दाखेरि पनि शान्तिपूर्ण तरिकाले नै गर्ने हाम्रो नियत हो।
अनि जस्तो
हामीलाई कुनै पनि किसिमको तोडफोड गर्ने, क्षति गर्ने हाम्रो कुनै पनि नियत छैन। हामी त्यो गर्न पनि चाहँदैनौँ। हामी अनुशासित विद्यार्थी भएर आन्दोलनलाई, विद्यार्थीको मागलाई चाहिँ निर्णायक चरणमा पुर्याउने भन्ने हाम्रो योजना थियो। अनि जब तोडफोड भयो, तोडफोड भइसकेपछि हामीलाई आज गेट बाहिर पठायो। गेट बाहिर पठाएपछि हामीलाई भित्र छिर्न दिने अनुमति दिएको छैन। हामी यहीँ भित्र पनि विद्यार्थीको आवाजलाई चाहिँ हामी जुनसुकै दमन र जुनसुकै राज्यको दमनले गर्दा पनि हामी यसलाई चाहिँ कुन जुनसुकै हालतमा पनि हामी पुरा गरेर छोड्छौँ भनेर जुन सङ्कल्पले हामी अगाडि बढिराखेका थियौँ, त्यही भएर आज हामी यत्रो पानी हुँदा, झरी हुँदाखेरि पनि हामी गेटमा एउटा सानो टहरो बनाएर हामी बस्न बाध्य भएका छौँ।
जस्तो नि तपाईँहरू
सुरुमै हाम्रो नियत यदि तोडफोड गर्ने हो विश्वविद्यालय भने त हामी तोडफोडतिर लाग्थ्यौँ नि त, किन 18 दिनसम्म हामी शान्त रूपमा बस्थ्यौँ? हाम्रो कुनै पनि नियतै छैन तोडफोड गर्ने, तर हामीलाई हाम्रो आन्दोलनलाई तुहाउने किसिमले, हाम्रो आन्दोलनलाई दबाउने किसिमले उहाँहरूले प्रहरी प्रशासन परिचालन गरेर हामीलाई तोडफोड गर्ने वातावरणसम्म हाम्रो साथीहरूमाथि हस्तक्षेप गरेर त्यो तोडफोड गर्ने आक्रोशित बनाउने त्यो भिडलाई चाहिँ उहाँहरूले त्यो परिचालित गर्नुभयो। त्यो हामीले होइन, त्यो प्रशासनले नै परिचालित गरेर हामीमाथि जब दमन गरियो।
पछाडि शुल्क शोषण विरुद्ध विद्यार्थी आन्दोलन आज झन्डै सायद 22 दिन भयो होइन तपाईँहरूलाई। यसरी यो असारको साउनको झरीमा पानीमा भिजेर होइन कतिपय अनसन पनि बसिरहनु भएको छ सायद, यसरी आन्दोलन गरिराख्नु भएको छ। तर राज्य पक्षले तपाईँहरूका मागप्रति जिम्मेवार हुनुको साटो उल्टै प्रहरी लगाएर दमन गर्यो होइन, आन्दोलन कमजोर बनाउन खोज्यो पनि तपाईँहरूले भनिराख्नु भएको छ। के हो समग्रमा तपाईँहरूको उद्देश्य के हो आन्दोलनको?
हामी 9 महिना अगाडि यो चारवटा विभागहरू त्रिवीले चाहिँ प्राइभेट अन्तर्गत पढाइ भइराखेका थिए। चारवटा विभागहरू त्रिवीले आफ्नो अधिकार क्षेत्रमा ल्याइसकेपछि यो चारवटा विभागले प्राइभेटमा पढाउँदाखेरि जुन शुल्क लिइराखेको थियो, अहिले त्रिभुवन विश्वविद्यालयमा समावेश भइसकेपछि पनि त्यही शुल्कमा पढाइ सुचारू गर्यो। हामीले 9 महिना अगाडि जब सेन्ट्रल डिपार्टमेन्टमा गयो त्यति बेलादेखि नै यसको शुल्क पनि ह्युमेनिटी अन्तर्गतको सब्जेक्टहरू हो, यो विभागहरू हो। ह्युमेनिटीमा चाहिँ अरू टोटल 26वटा विभागहरू छ। 26वटा विभागमा 22वटा विभागहरूलाई हामीले 13,000देखि 17,000 बिचमा चाहिँ फरक फरक छ, त्योमा चाहिँ हामीले अध्ययन गर्न पाउँछौँ। तर यो चारवटा विभागलाई चाहिँ हामीले यसलाई चाहिँ बढी शुल्क तिर्नुपर्ने किन त भनेर हामीले पटक पटक प्रशासनसम्म माग गऱ्यौँ। माग गरेर हामीले ज्ञापन पत्र पनि बुझायो त्रिवी जिल्लाले, अनि यसमा केन्द्रीय कमिटीको पनि पूर्ण समर्थन थियो। अनि उहाँहरूले चाहिँ हाम्रो मागलाई व्यवस्था गर्नुभयो। त्यो माग व्यवस्था गरिसकेपछि हामी आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले भिसीको अफिस अगाडि, भिसी कार्यालयको अफिस अगाडि बस्यौँ। 7 दिनसम्म त्यहाँ बस्यौँ। 7 दिनपछि हामीले रिले अनसनको आन्दोलनको मोडालिटी चेन्ज गर्नु पर्यो। त्यसपछि हामीले रिले अनसन बस्यौँ। रिले अनसन बसेको पनि लगभग झन्डै 18 दिनसम्म पनि हाम्रो माग पुरा नभइसकेपछि हामी 19 दिनमा चाहिँ हामीले नाराबाजी गरेर सामान्य रूपमा हाम्रो आवाज सुनेन, हाम्रो आवाज नसुनिसके पनि हामीले आवाज सुनाउने तरिकाले चाहिँ हामीले नाराबाजी गऱ्यौँ। नाराबाजी गर्दाखेरि उहाँहरूले व्यापक रूपमा पुलिस प्रशासनलाई परिचालन गर्नुभयो। हामी एकदमै सङ्ख्यात्मक रूपमा हामी कम थियौँ, तर गुणात्मक रूपमा हामी परिपक्व नेतृत्व हामी यहाँ खटिराखेको थियौँ। अनि जब सङ्ख्यात्मक रूपमा उहाँहरूले प्रहरी प्रशासनलाई एकदमै व्यापक रूपमा परिचालन गर्नुभयो, हाम्रो महिला साथीहरू पनि आन्दोलनमा समावेश भएको कुरा थाहा थियो। त्यही पनि प्रहरी चाहिँ एकजना पनि महिला साथीहरू हुनुहुन्थेन। हाम्रो आन्दोलनमा चाहिँ पुरुष साथीहरूले महिलाहरूमाथि ज्याजती गर्ने, कसैको त्यो भिडियो पनि देख्न सक्नुहुन्छ, त्यहाँ कसैको दोपट्टा तानिएको छ होइन महिलाहरूको, त्यहाँ धरपकड गर्यो भने हामीले महिला प्रहरी चाहियो भनेर माग गर्दा हाम्रो साथीहरू पनि, हाम्रो जति पनि विद्यार्थी साथीहरू थिए, महिलाहरू लेडिजहरू, उहाँहरूमाथि अन्धाधुन्द हानेपछि हामी आक्रोशित भयो। त्यो भिडले तोडफोडको दुःखद घडीमा त्यो परिणत भयो। केही साथीहरू पक्राउ पर्नुभयो, राति राति नै हामीले छुट्नु पनि भयो। यो घटना आजसम्म आउँदाखेरि त्यसरी अहिलेसम्म आयो। हामी शान्तिपूर्ण तरिकाले नै गर्ने हाम्रो नियत हो। हामीलाई कुनै पनि किसिमको तोडफोड गर्ने, क्षति गर्ने हाम्रो कुनै पनि नियत छैन। हामी त्यो गर्न पनि चाहँदैनौँ। हामी अनुशासित विद्यार्थी भएर आन्दोलनलाई, विद्यार्थीको मागलाई चाहिँ निर्णायक चरणमा पुर्याउने भन्ने हाम्रो योजना थियो। अनि जब तोडफोड भयो, तोडफोड भइसकेपछि हामीलाई आज गेट बाहिर पठायो। गेट बाहिर पठाएपछि हामीलाई भित्र छिर्न दिने अनुमति दिएको छैन। हामी यहीँ भित्र पनि विद्यार्थीको आवाजलाई चाहिँ हामी जुनसुकै दमन र जुनसुकै राज्यको दमनले गर्दा पनि हामी यसलाई चाहिँ कुन जुनसुकै हालतमा पनि हामी पुरा गरेर छोड्छौँ भनेर जुन सङ्कल्पले हामी अगाडि बढिराखेका थियौँ, त्यही भएर आज हामी यत्रो पानी हुँदा, झरी हुँदाखेरि पनि हामी गेटमा एउटा सानो टहरो बनाएर हामी बस्न बाध्य भएका छौँ।
जस्तो नि तपाईँहरू सार्वजनिक सम्पत्ति तोडफोडमा चाहिँ किन उत्रिनु भयो? तपाईँहरूका माग त जायज छन् होइन?
मैले हजुरलाई भने नि, हजुरलाई मैले के भने हाम्रो कुनै पनि
आजको विद्यार्थी आन्दोलन फेरि पनि ढुङ्गाई हान्ने होइन, लडाइँ झगडै गर्ने, कसैलाई धम्क्याउने कुरामा मात्रै सीमित हुने हो भने यसले के सन्देश दिन्छ?
हजुर
अझ अखिल क्रान्तिकारी जो तपाईँहरूमाथि क्याम्पस प्रशासन के अरे त्रिवि प्रशासनले तपाईँहरूलाई आरोप लगाएको छ नि त, तोडफोडमा उत्रियो, त्योभन्दा पछाडि चाहिँ प्रहरी परिचालन गरियो भनिएको छ।
होइन, त्यो कुरा गलत हो। मैले अघि नै भने नि, हामी शान्तिपूर्ण रूपमा नाराबाजी गऱ्यौँ। 18, त्यो त 19 दिनको घटना हो नि त। यदि हाम्रो तोडफोड गर्ने नियत हो भने हामी 18 दिनसम्म हामी किन शान्ति रूपमा बस्छौँ?
सुरुमै गर्नुहुन्थ्यो।
हामी अनसन बस्ने 18, हामी मास्टर पढिराखेको विद्यार्थी छौँ, इक्जाम चलिरहेको छ, हामी त सुरुमै हाम्रो नियत यदि तोडफोड गर्ने हो विश्वविद्यालय भने त हामी तोडफोडतिर लाग्थ्यौँ नि त। किन 18 दिनसम्म हामी शान्त रूपमा बस्थ्यौँ? हाम्रो कुनै पनि नियतै छैन तोडफोड गर्ने, तर हामीलाई हाम्रो आन्दोलनलाई तुहाउने किसिमले, हाम्रो आन्दोलनलाई दबाउने किसिमले उहाँहरूले प्रहरी प्रशासन परिचालन गरेर हामीलाई तोडफोड गर्ने वातावरणसम्म हाम्रो साथीहरूमाथि हस्तक्षेप गरेर त्यो तोडफोड गर्ने आक्रोशित बनाउने त्यो भिडलाई चाहिँ उहाँहरूले त्यो परिचालित गर्नुभयो। त्यो हामीले होइन, त्यो प्रशासनले नै परिचालित गरेर हामीमाथि जब दमन गरियो, दमन गरिसकेपछि साथीहरूले रिसको आवेगमा केही तोडफोड गरेको हो।
जसरी तपाईँहरूले उपकुलपति होइन, रेक्टर लगायतका कर्मचारीहरूलाई पनि यहाँ प्रवेश निषेध गर्नु भएको छ भन्नेहरू पनि छन् त तपाईँहरूलाई।
होइन, गलत हो। हामीले भिसी रेक्टर रजिस्ट्रारलाई हामीले प्रवेश निषेध गरेका छैन। तपाईँ उहाँहरूलाई यो क्वेसन गरेर सोध्नु होला, अखिल क्रान्तिकारीले तपाईँहरूलाई निषेध गरेको छ कि छैन भनेर सोध्नु होला। हामीले गरेको छैन। हामी बाहिर बसेका छौँ। भिसीको अफिसमा बस्दाखेरि पनि सर तपाईँ सहज रूपमा काम गर्नुहोला, हामी तपाईँसँग हामीले माग राखेको, तपाईँलाई हामी निषेध गर्दैनौँ। अनि रेक्टर रजिस्ट्रारलाई पनि अरू सङ्गठनहरूले यहाँ निषेध गरेको सूचना पाएको र हाम्रो साथीहरूको पनि केही संलग्नता छ कि भनेर सोद्धाखेरि छैन भन्ने कुरा भए भिसीलाई पनि हामीले निषेध गरेको छैन, रेक्टरलाई पनि निषेध गरेको छैन, रजिस्ट्रारलाई पनि हामी निषेध गरेको छैन। तपाईँले उहाँलाई सोद्धा हुन्छ, हामीले कसैलाई पनि निषेध गरेको छैन। कार्यकारी कमिटी बसेर हाम्रो मागलाई सम्बोधन गरिदिनु भनेर पटक पटक हामीले झन् अनुरोध गरेका छौँ उहाँहरूलाई त।
जस्तो नि वार्ता टोली पनि गठन भएको छ होइन, एकपटक वार्तामा पनि बस्नुभयो, त्यहाँ चाहिँ के कुरामा सहमति भएन जस्तो सहमति गर्ने अन्तिमसम्म प्रयास गरियो भन्ने पनि छ।
त्यहाँ चाहिँ उहाँहरूले हामी जब धरनामा बस्यौँ, धरना बसेको एक हप्ताभित्र चाहिँ उहाँहरूले वार्तामा बोलाउनु भयो, वार्ता टोली पनि बनाउनु भयो। वार्तामा बनाइसकेपछि हामीलाई उहाँहरूले प्रतिवेदन दिनुभयो। प्रतिवेदनमा चाहिँ समग्र कुरा ठिकै थियो। त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो भने आगामी सत्रदेखि चाहिँ यसको शुल्क समायोजन गर्छौँ भन्नुभयो। अनि एउटा कुरा त्यो भयो, हाम्रो असहमतिको बुँदा भन्दैछु है तपाईँलाई, अरू कुरामा हामी कन्भिन्स छौँ।
हो,
अनि आगामी सत्रदेखि हामी गर्न सक्छौँ भन्नुभयो। अर्को कुरा भनेको उहाँहरूले उच्च स्तरीय एउटा त उहाँहरूले छानबिन समिति बनाउनु भएकै थियो, त्यो छानबिन समिति बनाएर नै हामीलाई प्रतिवेदन दिएको थियो। अर्को भने उहाँहरूले के भन्नुभयो भने अझ उच्च स्तरीय छानबिन समिति बनाएर त्यसपछि शुल्क समायोजन गर्ने भनेर यो दुईटा कुरा राख्नुभयो प्रतिवेदन। हामीले अध्ययन गर्दा हामीले के भन्यौँ भने त्यसपछि आगामी सत्रको ठाउँमा तपाईँहरूले त्रिवीमा गाभेको दिनदेखि यसको शुल्क अरू ह्युमेनिटीको सब्जेक्टहरू कसरी पढाइरहेछन् त्योसँग समायोजन गरिदिनुहोस्।
आगामी सत्र होइन, यही सत्रबाट भनेर लेखिदिनु पर्यो यो ठाउँमा। अनि अर्को कुरा भनेको जो उच्चस्तरीय छानबिन समिति भन्नुभएको छ, यो कार्यकारीबाट निर्णय गराइदिनु पर्यो। हाम्रो माग यति मात्रै हो, एउटा कार्यकारीबाट निर्णय चाहियो हामीलाई, अनि आगामी सत्र होइन त्रिवीमा गाभेको दिनदेखि चाहिँ हामीले यी चारवटा विभागहरूलाई चाहिँ अरू विभागहरूको शुल्क अनुसार चाहिँ हामीले अध्ययन गर्न पाउनु पर्यो भन्ने अब हाम्रो यो दुईटा कुरामा मात्रै असहमति हो।
जस्तो झन्डै एक महिना बित्न लाग्यो, तपाईँहरू बाहिरै हुनुहुन्छ होइन, झन् तपाईँहरूलाई बाहिर लखेटियो भन्नुभयो होइन, भित्र हुनुहुन्थ्यो बाहिर लखेटियो, यसरी त्रिपाल टाँगेर होइन क्याम्पस यो त्रिवी प्रशासनको अगाडि आफ्ना मागहरू सुनाइरहँदा, तर राज्य पक्ष जति सक्दो तपाईँहरूको आन्दोलनलाई कमजोर बनाउने, अझ सकियो भने दबाउने तिर गइराखेको छ होइन। यसलाई चाहिँ अखिल क्रान्तिकारीले कसरी लिएको छ होइन? तपाईँहरूको कमजोरी महसुस गरे हो कि यिनीहरू यहाँ धरना बस्छन्, अलिअलि बोल्छन्, घर जान्छन् भन्ने लाग्यो हो कि सरकारलाई?
सरकार सत्ता पक्षलाई त्यो लागेको हुन सक्छ। भिसी, रेक्टर, रजिस्ट्रार जसरी मेरिटोक्रेसीको बारेमा माओवादी केन्द्रले आवाज उठायो, मेरिटोक्रेसी अनुसार चाहिँ त्रिवीको कार्यकारी निकायहरू चाहिँ नियुक्ति गर्नुपर्छ भनेर माओवादी पार्टीले एजेन्डा उठायो। त्यो एजेन्डा अनुसार चाहिँ लागू पनि गर्यो माओवादी केन्द्रले, बराल सर नियुक्ति पनि हुनुभएको थियो। पछि विभिन्न घेराबन्दी, राजनीतिक हस्तक्षेप, विभिन्न कारणले गर्दा उहाँहरूले राजीनामा दिएर जानुभयो र फेरि पुनः विश्वविद्यालय नितान्त विश्वविद्यालय चाहिँ पोलिटिकल पार्टीभन्दा बाहिर हुनुपर्छ, सक्षमताको आधारमा यहाँ नियुक्ति पाउनुपर्छ भन्ने कुरा माओवादी केन्द्रले उठाएको कुरालाई उहाँहरूले विभिन्न घेराबन्दीमा त्यसलाई निषेध गर्नुभयो। अनि अहिले पछिल्लो चरण आइसक्दाखेरि उहाँहरूले आफ्नो पार्टीको झोलेहरूलाई नियुक्ति गर्नुभयो। नियुक्ति गरिसक्यो भने अहिले उनीहरूलाई चाहिँ आफ्नो पार्टीको झोला बोक्नु परेको छ। सत्ता र शक्तिको उहाँहरूले दम्ब देखाइराख्नु भएको छ। तर एउटा कुरा उहाँहरूले के बुझ्नुपर्छ भने, हामीले पटक पटक भनेको छौँ केन्द्रीय कमिटीको तर्फबाट, सर हाम्रो अखिल क्रान्तिकारीको आन्दोलन आवाज जहाँ हामीले उठायौँ त्यो आवाजले हामीले कहिल्यै पनि त्यो त्यत्तिकै छोडेर हिँडेर सामान्य किसिमले सम्झौता गर्ने अखिल क्रान्तिकारीले गरेको छैन अहिलेसम्मको इतिहासमा। हामी यो आवाजलाई पनि, यो मुद्दालाई पनि हामी कुनै हालतमा पनि हामी सम्झौता गर्दैनौँ। तपाईँले जति हस्तक्षेप गर्दाखेरि पनि, जति दमन गर्दाखेरि पनि
अनि जस्तो तपाईँहरूले माग चाहिँ शैक्षिक, तर उद्देश्य चाहिँ राजनीति भागबन्डा हो, तपाईँहरूको पार्टीको निर्देशनमा तपाईँहरू यसरी आन्दोलनमा हुनुहुन्छ भन्ने आरोप पनि छ नि त।
होइन होइन
एकजना रेक्टर वा रजिस्ट्रार मध्ये एकजना चाहिँ माओवादीको हुनुपर्छ भन्ने पनि छ अरे नि त तपाईँहरूको भित्री रहस्य।
होइन, त्यो होइन, त्यो होइन। हामी मेरिटोक्रेसीको आवाज माओवादीले उठाएको हो, त्यो प्रमाणित भएको हो, पहिला पनि मेरिटोक्रेसीको आधारमा नियुक्ति खाएको। तर पछि हामी सत्ता बाहिर भइसकेपछि विभिन्न कारणले उहाँहरूले आफ्नो पार्टीको
मान्छे त माओवादीको नियुक्त गर्नु भयो कसैको आरोप छ नि त।
होइन होइन, हाम्रो कुनै पनि अहिले पनि भन्छौँ हामी मेरिटोक्रेसीको माओवादी होइन होइन, माओवादीको होइन, के माओवादीको होइन, मेरिटोक्रेसीको आधारमा अहिले पनि हाम्रो माग के हो भने हामीलाई भिसी रजिस्ट्रार र होइन आरोप त लगाउन पायो।
मेरिटोक्रेसी गर्यो तर माओवादीको मान्छे नियुक्त गरिदियो, क्या के फरक भयो? अनि सत्ता पक्षले तपाईँहरूलाई लगाउने आरोप क्या एमाले काङ्ग्रेस
हाम्रो आन्दोलनलाई यहाँ तपाईँहरूले ठुल्ठुलो मिडियालाई हेर्नु न, आन्दोलन 18 दिनसम्म विद्यार्थीले किन गर्यो भनेर मिडियाले लेख्न सकेन, हाम्रो आवाज लेखेन, विद्यार्थीको कक्षा कोठामा गएर के को लागि आन्दोलन भनेर सोध्न सकेन। तर उहाँहरूले अमुक दुई चारजनाको कसको कुरा सुनेर लेख्नुभयो, तोडफोड गर्यो अखिल क्रान्तिकारीले।
हो।
किन गर्यो त? 18 दिनसम्म कहाँ थिए ती मिडियाहरू? लेख्नु पर्दैन के हो विद्यार्थीको आवाज किन तोडफोड गर्न बाध्य भयो, आन्दोलन त्यहाँसम्म कसरी पुग्यो भनेर अनुसन्धान गर्नु पर्दैन?
अनि त्यो सञ्चार माध्यमहरू पनि तपाईँहरूको आन्दोलन कमजोर बनाउन चाहन्छ होइन, सत्ता पक्ष निकट भएर भन्ने हो।
हो, सत्ता पक्षले हाम्रो आन्दोलनलाई दबाउन खोज्यो, हाम्रो आन्दोलनलाई तोडमोड गर्न खोज्यो, विभिन्न व्यक्तिहरू परिचालन गर्यो आन्दोलनलाई तोडमोड गर्नको लागि। अहिले पनि अखिल क्रान्तिकारीलाई चाहिँ यो माग हो, सत्ता पक्ष अथवा पार्टीले चाहिँ यिनीहरूलाई बोल्न लगाएको भनेर जुन किसिमको भरम छ, यो केही पनि छैन। हामी हाम्रो पार्टीको अध्यक्षले भने पनि हामी यो आन्दोलनको माग पुरा नगर्दासम्म हामी बाहिर जानेवाला छैनौँ। हामी माग पुरा गरेरै जानेछौँ कि हामी हाम्रो होइन फिर्ता बोलाउनुहुन्न, किनकि बोलाउनुहुन्न के मैले भने नि हामी विद्यार्थी आन्दोलन भनेको सत्ताको जहिले पनि प्रतिपक्ष हो।
अनि पार्टी अध्यक्षले फिर्ता बोलायो भने त जान्छु भन्नु न, त्यो त प्रवृत्ति नै छ नि भने क्या नेपाल राजनीतिमा।
हामी पार्टीलाई आवश्यकता अनुसार हो प्रतिपक्ष हो नि, हामी प्रतिपक्ष हो।
अखिल क्रान्तिकारी बन्न सकेको छ त पार्टीको प्रतिपक्ष बन्न सक्नु भएको छ तपाईँहरू?
अहिले हामी पार्टीले जतिसुकै अहिले हस्तक्षेप गर्न खोजे पनि हाम्रो आन्दोलन नगर भने पनि हामी मान्नेवाला छैन। हामी पार्टीको प्रतिपक्ष आन्दोलन हो, जनवर्गीय सङ्गठन हो, हामी मान्नेवाला छैनौँ।
अनि विश्वविद्यालय जस्तो नि तपाईँ ओके
हेर्नु, जबसम्म यो माग पुरा हुँदैन नि हामीले राखेको, त्यहाँसम्म हामी यो गेटबाट बाहिर जाने छैनौँ क्या हामी।
ओके ठिक छ, तपाईँ अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष होइन, विश्वविद्यालयहरूमा भागबन्डा राजनीतिक खेल मैदान त यो पहिलो उदाहरण त होइन, लगभग लामो समयदेखि चल्दै आएको छ नि त।
हजुर,
तपाईँकै पार्टी नेकपा माओवादी धेरैपटक सरकारमा गयो, भलै मानौ पछिल्लो समय उहाँले मेरिटोक्रेसी तपाईँहरू भन्नुहुन्छ, त्यो लागू भयो, त्यो सबल पक्ष भयो, तर मान्छे चाहिँ माओवादीकै नियुक्ति गर्नुभयो, त्यो पनि आरोप तपाईँहरूमाथि छ।
होइन,
तर तपाईँहरू आफ्नो पार्टी सरकारमा हुँदा चाहिँ होइन यी विषयहरूमा नबोल्ने, सडकमा नआउने, होइन चुप्प लागेर बस्ने, पार्टीको निर्देशन पार्टीले सडकमा जाऊ भनेपछि जाने, ए चुप लाग भनेपछि, यो छ नि त अहिलेको राजनीति, विद्यार्थी राजनीतिको प्रवृत्ति क्या, विद्यार्थी नेताहरूको प्रवृत्ति, त्यो त स्वीकार्नुहुन्छ नि होइन?
होइन, स्वीकार्दैनौँ हामी स्वीकार्दैनौँ।
अखिल क्रान्तिकारी पनि त्योबाट अछुत छ भन्नुहोस् न कि त।
किनभने अघिल्लो कमिटी र यहाँभन्दा अघिल्लो हाम्रो अग्रज नेतृत्वले के गर्नुभयो त्यसको जिम्मा हामी लग्दैनौँ हेर्नु। तर हामी निर्वाचित भएर आइसकेपछि जो हामी 23औं सम्मेलनबाट निर्वाचित भएको आएको कमिटी 32 वर्ष अझै उमेर लगाएर जो आइसकेको हाम्रो कमिटी छ, हाम्रो कमिटीले कुनै किसिमको पनि सम्झौता गर्दैन। हामीले जे आवाज उठाउँछौँ पूर्ण रूपमा अध्ययन गरेर उठाउँछौँ, त्यो आवाज पुरा गर्न सकिन्छ कि सकिँदैन, जायज छ कि छैन, त्यो हामीलाई जायज लाग्यो, हाम्रो कमिटीलाई जायज लाग्यो भने हामी त्यसलाई पुरा गर्नको लागि हामी जेन दिएर लाग्छौँ हामी अहिले पनि।
जसरी तपाईँ जिम्मेवार व्यक्ति भएर बोलिरहनु भएको छ होइन, केन्द्रीय उपाध्यक्ष भएर बोलिराख्नु भएको छ, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अखिल क्रान्तिकारीको, जस्तो तपाईँहरूमाथि अहिले लागेको आरोप शैक्षिक माग देखाएर होइन राजनीति भागभन्डाको कुरा छ, मानौँ त्यो भलै भोलि पुरा भयो अनि तपाईँको पार्टी अध्यक्षले तपाईँलाई फिर्ता बोलाएको खण्डमा तपाईँको अडान यही रहन्छ वा फिर्ता जानुहुन्छ?
हजुर, यही रहन्छ हाम्रो अडान, यही रहन्छ हाम्रो अडान, यही रहन्छ।
त्यो चाहिँ देख्न पाइन्न होइन कम्तीमा।
तपाईँ यो आन्दोलनबाट निस्किँदै गर्दा एकचोटि फेरि भेटौँला, हाम्रो आवाज यही रहन्छ, हाम्रो माग यही रहन्छ कि हामी जाँदैनौँ। जबसम्म माग पुरा हुँदैन तबसम्म पार्टीले हामीलाई फिर्ता बोलाए पनि मलाई लाग्छ माओवादी पार्टीले पनि यो जायज माग, विद्यार्थीको मागलाई चाहिँ यसको विरुद्धमा जाँदैन। हाम्रो पार्टीले हामीले पनि चिनेका छौँ होइन, हाम्रो पार्टीले विद्यार्थीको आवाज चाहिँ तिमीहरूले नउठाऊ भनेर गैर जिम्मेवारी तरिकाले भन्दैन। यदि त्यो भन्ने कन्डिसन आउँदैन के, आइहाल्यो भने पनि हामी चाहिँ त्यो कुनै पनि हालतमा त्यो निर्देशन मान्नेवाला चाहिँ छैनौँ कि हामी।
आजको अखिल क्रान्तिकारी तपाईँले सडकको बाघ भन्नुहुन्छ अथवा क्रान्तिको अभिभारा पुरा गर्ने अबको दायित्व हाम्रो हो र अखिल क्रान्तिकारीले पुरा गर्छ पनि भन्नुहुन्छ होइन। तर आजका विद्यार्थी सङ्गठनहरूमध्ये अनुरा सिबियु नेकपा एमाले निकट अथवा नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेस निकट अथवा अन्य कुनै विद्यार्थी सङ्गठनहरूभन्दा अखिल क्रान्तिकारीलाई किन र के का लागि के कारणले फरक मान्थ्यो मलाई भनिदिनुहोस्।
अखिल क्रान्तिकारीको विगतको इतिहासदेखि अहिलेसम्मको इतिहाससम्म आउँदाखेरि होइन, मैले भने नि तपाईँलाई विगतको इतिहासदेखि अहिलेसम्मको इतिहाससम्म आउनु पर्यो नि त, विगत पनि हेर्नु पर्यो।
ए विगतको इतिहासको ब्याज खाइरहने तपाईँहरूले हो।
वर्तमान मात्रै हेरेर कुनै पनि सङ्गठनको आकलन गर्दा न्यायपूर्ण हुँदैन र विगत मात्रै हेरेर पनि न्यायपूर्ण हुँदैन, वर्तमान मात्रै हेरेर पनि न्यायपूर्ण नहोला। त्यो हुँदाखेरि विगतदेखि वर्तमानसम्म आएर हामीले हेर्दाखेरि अखिल क्रान्तिकारीले उठाएका आवाजहरू जेनुन छन्। हाम्रो गौरवपूर्ण इतिहास छ। हामीले कहिल्यै पनि आम जनताका आवाजहरू, आम विद्यार्थीका आवाजहरूलाई र जनजीविकाको पक्षमा उठेका आवाजहरू हुन्, किसानको पक्षमा उठेका आवाजहरू हुन्, तपाईँको नक्सा आन्दोलन भयो त्यसमा अखिल क्रान्तिकारीले खेलेको भूमिका होस् अथवा वृद्धि शुल्क अथवा यो वृद्धि विभिन्न किसिमको शुल्क वृद्धि होस् अथवा खाद्यान्न होस् अथवा जे पनि जनताको पक्षमा उठेका आवाजहरूलाई जहिले पनि अखिल क्रान्तिकारीले सडक र सदन आवश्यकता पर्दा बहसदेखि लिएर हामी जे पनि गर्न तयार छ कि अखिल क्रान्तिकारीले विगतदेखि हेर्दाखेरि पछिल्लो चरण हाम्रो नेतृत्वमा हामी पुगिसक्दाखेरि पनि आउँदासम्म पनि हामीले हाम्रो पाला हामी 6 महिना भयो, 6 महिनादेखि हामीले सोभियुमा सशक्त रूपमा लाग्यौँ। कुनै पनि अप्रिय घटना घटेको छैन सोभियुमा। अखिल क्रान्तिकारी जिम्मेवार भएर अडिग भएर हामीले निर्वाचनमा हामी होमियौँ। भलै हामी भर्खर निर्वाचित भएको कमिटी थियो, तर त्यसपछि हामीले भ्रष्टाचारको सम्बन्धमा एउटा भ्रष्टाचार भयो, मानव बेचबिखन भयो, त्यसको विरुद्धमा पनि अखिल क्रान्तिकारीले आन्दोलन गर्यो र अहिलेसम्म आउँदाखेरि पनि हामीले यो आन्दोलनलाई चाहिँ कसरी विद्यार्थीको आवाजलाई उठाउने, अखिल क्रान्तिकारी विद्यार्थीमाझ कसरी पुग्ने, जनताको पक्षमा कसरी बोल्ने भनेर हामीले निरन्तर बहस गरेर हामी त्यो किसिमको आन्दोलन छेडिराखेका छौँ कि हामी।
त्यसो दिवाजी, जस्तो अखिल क्रान्तिकारीले कतिपय मुद्दामा लिएको शैक्षिक मुद्दामा होस् अथवा राजनीतिक मुद्दामा होइन, देशका विभिन्न राजनीतिक घटनाक्रममा योगदान छ नै होइन, रक्त रञ्जित इतिहास तपाईँहरूले भन्नुहुन्छ र त्यो छ। तर त्यो विरासतबाट हुर्किएको अखिल क्रान्तिकारी होइन, मैले भनिसकेँ तपाईँहरूका कतिपय मागहरू जायज छन्, कतिपय मुद्दामा लिएको तपाईँहरूका अडान पनि राष्ट्रको हितमा शैक्षिक मुद्दामा अडिग जसरी तपाईँहरू हुँदै आउनु भएको छ त्यो कुरा ठिक छ, तर आजको अखिल क्रान्तिकारी, हिजोको त्यो विरासतबाट हुर्किँदै आएको आजको अखिल क्रान्तिकारी नेतृत्वको कसरी प्यारो बन्ने होइन, कहाँ कसरी नियुक्ति बुझ्ने होइन त, अनि कसरी नेता बन्ने, अथवा भोलि मलाई यो नेतृत्वका विषयमा बोलिदियो भने मैले टिकट नपाउला कि, म नेता नबन्ला कि, यो पोस्टमा म नपुगौँला कि भन्ने बढी चिन्ता छ नि त होइन तपाईँहरूलाई? तपाईँलाई नहोला, तपाईँ लगायतका,
हामीलाई छैन, हामीलाई छैन। हेर्नु, हामी सबैको जिम्मा लिन सकिँदैन, सबैको जिम्मा लिन सकिँदैन।
मलाई छैन भन्नुहोस्, अरूलाई त छ नि त। हो,
तर अहिलेको निर्वाचित आएको धेरै जस्तो साथीहरूलाई मैले पनि निरन्तर रूपमा हामी सङ्घर्ष गर्दाखेरि चिनेका साथीहरू हामी छौँ। अहिलेको जो कमिटी आएको छ होइन, अहिलेको कमिटीलाई त्यसको प्रवाह छैन। हामीलाई हाम्रो भोलिको हैसियत के हुन्छ हामीलाई परवाह छैन। तर अहिले म पदमा बस्दाखेरि मैले कसरी हामी अहिले विद्यार्थीको अथवा जनवर्गीय अखिल क्रान्तिकारी सङ्गठनमा रहेर हामी विद्यार्थीको भूमिकामा छौँ। अहिले विद्यार्थीको आवाजलाई बोक्ने हाम्रो अधिकार हो, अथवा हामी त्यो विद्यार्थीको पक्षमा बोल्ने जो हाम्रो अभिभारा छ, हामीले यसलाई न्याय कसरी गर्ने, हाम्रो त्यो पक्षमा मात्रै सरोकार छ। हेर्नु, अहिले भोलिको दिनमा के हुन्छ हामीलाई छैन। हामी निर्वाचित भइसकेपछि अझै व्यक्तिगत रूपमा मेरो कुरा हेर्ने हो भने म कुनै पनि पार्टीको नेताको घरमा जान अहिलेसम्म गएको छैन। कुनै दिन बोलायो होलान् सम्मानको लागि, त्यति बेला गइयो होला, फरक हो।
अनि त्यो फरक पाटो भयो।
तर हामी कसैकोमा पनि हजुर भनेर अहिलेसम्म गइएको छैन। हामी जहाँ हाम्रो भूमिका हो त्यो भूमिकामा कटिबद्ध रूपमा रात नभनेर दिउँस नभनेर खाएर नखाएर हामी निरन्तर रूपमा लागिरहेको छौँ। हामीलाई त्योसँग परवाह छैन, भोलिको विषयमा परवाह छैन। तर अहिले जिम्मेवारीमा हुँदाखेरि चाहिँ मेरो जिम्मेवारी कसरी पुरा गर्ने भनेर हामी चाहिँ त्यतातिर पो लागिराखेका छौँ हामी त।
जस्तो नि अब नाम चाहिँ अखिल क्रान्तिकारी, काम चाहिँ कछुवाको गति, मैले अघि भनिसकेँ होइन। यो तरिकाले क्रान्तिको बाँकी अभिभारा आजको क्रान्तिकारीले पुरा गर्न सक्छ, त्यो विश्वास छ तपाईँलाई?
होइन, तपाईँले भनेको कछुवाको बारेमा अखिल क्रान्तिकारी कछुवाको गतिमा छैन।
सक्छ?
अखिल क्रान्तिकारीलाई जसरी बाहिर अतिरञ्जित गर्न खोजेको छ नि होइन, यो भयो त्यो भयो भनेर, अखिल क्रान्तिकारी अहिले पनि बाघकै रूपमा छ, कछुवाको गतिमा छैन, खरायोको गतिमा अगाडि बढिराखेको छ। त्यो त देख्न पर्यो नि। हामीले पछिल्लो चरण निर्वाचित भएर आइसकेपछि धेरै आन्दोलनहरू गऱ्यौँ। अहिले पनि यो आन्दोलन 18 दिनसम्म 19-22 दिनसम्म लिने कुरा सामान्य कुरा होइन नि। अरू जस्तो सङ्गठन भएको भए अखिल नेवीसँग अरू कोही भइदिया भए मैले आरोप लाउँदिनँ, तर ब्यानर उठाएर हिँड्थेँ के, त्यति सङ्घर्ष गर्न सक्छ। हामी अखिल क्रान्तिकारीमा हामी धैर्यता छौँ, हामी लगनशील छौँ, हामी इमान्दार पनि छौँ हामी, र शान्तिपूर्ण तरिकाले हामी आन्दोलन टिकाउन सक्ने हामीमा क्षमता छ।
ओके, जस्तो तपाईँले दाबी गरेकै कुरामा म नेवी सङ्घसँग वा अनुराग सिद्धूसँग तपाईँको अखिल क्रान्तिकारीलाई सडकको बाघ भनेर दाबी गरेको अखिल क्रान्तिकारीलाई म दाज्ने पक्षमा छैन। यद्यपि तपाईँहरूले गरेका कति आन्दोलनहरू निर्णायक भए, कतिले सार्थकता पाए, त्यो कुरालाई पनि त निहाल्नु पर्यो नि त होइन। आजको विद्यार्थी आन्दोलन सडकमा नारा लगाउने, जुलुस निकाल्ने होइन, टायर बाल्ने कुरामा मात्रै सीमित भयो भने के हुन्छ हालत, भोलिको भविष्य?
होइन,
आजको विद्यार्थी आन्दोलन भनेको भोलिको देशको नेतृत्व हो नि त होइन।
यस्तो तपाईँले भने जस्तो सडकमा टायर बाल्ने नारा लाउने भन्दा नि फरक तरिकाले विद्यार्थी आन्दोलन जानुपर्छ। यसमा हामी पनि अहिले जेन्जी पुस्ता भनेर अझ बढी व्यापक रूपमा आइराखेको छ होइन।
हो,
अलिकति आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्ने होला होइन, गर्न पनि पर्ने होला। त्यो विषय पनि एउटा छलफलको विषय भयो, बहसको विषय भयो। तर शान्तिपूर्ण तरिकाले, फरक तरिकाले, रचनात्मक तरिकाले पनि हामीले माग राख्छौँ, जायज मागहरू के, नाजायज माग होइन। त्यो मागहरू पनि यदि सत्ता पक्षले पुरा गर्नेतिर लाग्दैन भने त त्यो हदसम्म पनि पुग्न पर्यो नि होइन। शान्तिपूर्ण तरिकाले गरेको, रचनात्मक तरिकाले गरेको आन्दोलनलाई दबाइन्छ, त्यसलाई सुनिँदैन, त्यसलाई नसुने जस्तो गरिदिने, त्यसलाई लापरवाही गरिदिने होइन, विभिन्न किसिमको अथवा त्यसलाई दबाउनको लागि विभिन्न हत्कण्डा अपनाउने गर्यो भने त टायर बाँध्न पनि तयार हुनुपर्छ अखिल क्रान्तिकारी होइन, ढुङ्गा हान्न पनि तयार हुनुपर्छ। सुन्न पर्यो नि, विद्यार्थीको जायजमा सुन्न पर्यो होइन।
क्रान्तिकारी हो त्यो त किन नगर्नु भन्ने होला।
अखिल क्रान्तिकारी मात्र होइन, सबै सङ्गठन अथवा सबै त्यो गर्छन् के, त्यो सबै अरू पनि विद्यार्थी सङ्गठनहरू सुरुमा शान्तिपूर्ण तरिकाले जाने हो। यदि गरेन भने त्यो आन्दोलन चाहिँ फरक तरिकाले पनि लग्नुपर्ने बाध्यता आउँछ कि नेतृत्वलाई।
ओके, अन्तमा जस्तो तपाईँहरूले समाजवादी शिक्षा पनि तपाईँहरूको भावी रणनीति छ नि त होइन, अखिल क्रान्तिकारीको, हामी यो देशमा समाजवादी शिक्षा चाहन्छौँ भन्ने अखिल क्रान्तिकारी, माओवादीका कति नेताका कति छोराछोरीहरू होइन, अब तपाईँको नेतासँग जोडियो नि त होइन, पहिला त तपाईँहरूबाट सुरु गर्नुपर्ने होला, तपाईँहरू त विद्यार्थी भयो, तपाईँहरूका नेताका छोराछोरी सबैभन्दा महँगा निजी विद्यालयमा माओवादीका नेताहरूका छोराछोरी पनि पढिराखेका छन्। अनि त्यसैको विद्यार्थी सङ्गठन समाजवादी शिक्षाको नारा लगाउँछ। यो चाहिँ अलिकति हास्यास्पद भएन र?
भएन।
कहिले भन्नुहुन्छ तपाईँको पार्टी नेतृत्वलाई?
किन भएन भने जस्तो अहिलेको नेपालको सन्दर्भको समसामयिक विषयको विषय पनि हेर्न पर्यो। अहिलेको शिक्षा प्रणाली कस्तो छ होइन?
अनि शिक्षामा व्यापक निजीकरण छ, व्यापारीकरण छ, तपाईँहरू समाजवादी शिक्षाको नारा लगाउनुहुन्छ, त्यसबाट माओवादी पनि अछुत छैन।
हो,
यो कसरी सम्भव छ त?
हामीले तत्काल हाम्रो पार्टीले मात्रै चाहेर समाजवादी शिक्षा आउँछ कि आउँदैन यो किसिमले पनि बहस गर्न पर्यो, अरूले पनि बुझ्न पर्यो।
हो,
माओवादीले मात्र चाहेर अहिले समाजवादी शिक्षा लागू हुन्छ नेपालमा? हाम्रो त्यो हैसियत हो माओवादी पार्टीको? होइन नि। हामी त्यो हैसियतमा हो नै, हैसियतमा पुर्याएको छैन।
त्यसो भए तपाईँहरूले नारा मात्रै लगाउनु,
योजना बनाउन पायो नि त, हो, योजना बनाउन पायो।
सुरुवात हामी गर्छौँ भन्नु पऱ्यो नि त अखिल क्रान्तिकारीले त।
जस्तो हाम्रो यदि हामी बहुमत सरकारमा भइदिएको भए हाम्रो पार्टी होइन, हाम्रो बहुमतको नेतृत्वले हाम्रो मात्रै सरकार भइदिया भए त्यो नीति ल्याउन सक्थ्यो माओवादी पार्टीले, त्यो तल्लो तलसम्म त्यसलाई कार्यान्वयनमा लिन सकिन्थ्यो।
हो,
तर हाम्रो पार्टीको त्यो हैसियत छैन। जो ठुला पार्टी भनाउँदा पार्टीहरू छन्, जसले अहिले सत्ताको नेतृत्व गरिराखेका छन्, ती पार्टीहरूले निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्ने खालको अभिव्यक्ति दिने सार्वजनिक रूपमा 2-4 महिना अगाडि केपी ओलीले नै त्यत्रो बिल्डिङ भवन बनाएको छ निजीहरूले होइन। तपाईँको यो विद्यालय विधेयकको बारेमा बहस आउँदाखेरि उहाँले भन्नुभयो उहाँहरूलाई 4-5 वर्ष त कमाउन दिनु पर्यो नि, 10-15 वर्ष त होइन भन्ने किसिमको अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभयो उहाँहरूले। प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो दिन मिल्छ कि मिल्दैन, त्यो फरक पाटो हो। जो ठुल्ठुला दलहरू छन् उहाँहरूले निजीलाई प्रोत्साहन गर्ने, तर माओवादीले समाजवादी शिक्षा चाहेको हो, हामी लागू पनि गर्छौँ, ढिलो चाँडोको कुरा हो होइन, तर हाम्रो हैसियत अहिले छैन त्यो।
तपाईँले बहुमत बहुमत भन्नुहुन्छ क्या दिपाजी?
त्यही भएर हामी आवाज त लिनु पर्यो नि त, आवाज त उठाउनु पर्यो नि।
सुन दिपाजी, तपाईँले बहुमत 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 भन्नुहुन्छ। जनवादी शिक्षाको सपना बाँडेर 10 वर्षीय सशस्त्र जनयुद्ध गरेर 2064 सालमा बहुमतसहित सरकारमा नगएको हो र किन गर्न सकेन भन्ने पनि होला नि त प्रश्न।
होइन, त्यति बेलाको परिस्थिति फरक थियो।
फेरि तपाईँहरूमाथि तेर्सिन्छ क्या।
संविधान निर्माण गर्नुपर्ने पनि माओवादीको दायित्व थियो होला होइन।
हो,
त्यो बिचको घटनाक्रमहरू कति धेरै भए होइन, त्यो अझ एक दिन छलफलको विषय बन्ला त्यो, हेर्नु त्यो धेरै छ, लामो घटना छ। तर माओवादीले चाहेको सपना जो बोकिरहेको छ नि, माओवादीले एक दिन पुरा गर्ने तरिकाले हामी समान शिक्षा, समाजवादी शिक्षाको जो माओवादीले उठाएको एजेन्डा छ नि, ढिलो चाँडो होला तर पुरा हुन्छ। यसमा अरू
तपाईँले एउटा शैक्षिक संवाद कार्यक्रम गर्नुभयो केही समय अगाडि तपाईँको पार्टी अध्यक्ष प्रचण्डसँग। उहाँले त्यहाँ एउटा इतिहास रच्न सकिने एउटा अभिव्यक्ति दिनुभयो, माओवादी नेताका सबै छोराछोरीहरू अब सार्वजनिक विद्यालयमा पढाउने गरी, सरकारी विद्यालयमा पढाउने गरी हामी निर्णय गर्छौँ भन्नुभयो। अनि तपाईँ आजको अखिल क्रान्तिकारीले कम्तीमा तपाईँको पार्टी अध्यक्षलाई अध्यक्षज्यू तपाईँ बोल्ने मात्रै कि साँच्चीकै कार्यान्वयन गर्नुहुन्छ, निर्णय नै गरेर अगाडि बढाउनु त भनेर सुझाव दिन सक्ने ठाउँमा त होला नि त अखिल क्रान्तिकारी, किन सक्नुहुन्न? सक्छ, त्यो अभियानकै रूपमा लैजान्छ अब क्रान्तिकारीले।
होइन, अब पार्टीले निर्णय गरिसक्यो भने पार्टी, हामी त जनवर्गीय सङ्गठन हो, पार्टीले गरेको निर्णय हामीले मान्नुपर्छ, हामी मान्न तयार पनि हो। पार्टी नेतृत्वले गरेको निर्णय त मान्न पर्यो नि जनवर्गीय सङ्गठनले, हामी मान्न तयार हो। हामीमा त्यसमा कुनै पनि हाम्रो फरक मत छैन। पार्टीले निर्णय गरेको कुराहरूलाई हामी मान्न तयार छौँ। हामी यदि पार्टीले त्यो निर्णय गरेर आउँछ भने अखिल क्रान्तिकारीले त स्वागत छ, हृदयदेखि नै स्वागत गर्छ कि त्यस होइन, हामी त गर्छौँ होइन, हामीले चाहेको त्यही हो नि त।
अनि गर्नु पऱ्यो पनि भन्नु पऱ्यो नि भने क्या तपाईँहरूले।
निजीको अहिलेको जति पनि सामुदायिक स्कुल छन् त्यसको गुणस्तर वृद्धि गर्ने आफूबाट लागू गर्नु पर्यो नि। हामीले सामुदायिक शिक्षा, समान शिक्षाको आवाज उठाउँदाखेरि हामी आफैले प्राइभेटमा आफ्नो छोराछोरी पढाउँदा अलिकति त्यो नमिले जस्तो देखिन्छ।
ओके, अन्तमा सो यो आन्दोलन गरिराख्नु भएको छ, 22 दिन भइसक्यो, पानीमा भिजेर होइन, अब दुःख धेरै छ नि त होइन, तर त्यो दुःखलाई दुःख नभनिकन विद्यार्थीको भविष्य ठुलो कुरा हो भनेर तपाईँहरू यसरी सडकमा हुनुहुन्छ होइन।
हो,
सरकारले लखेड्या छ एक किसिमले, तपाईँहरूको मागलाई बेवास्ता गरेको छ, तर पनि तपाईँहरू धैर्यता अप्नाएर चाहिँ जसरी बसिराख्नु भएको छ, त्यो तपाईँको पार्टीको त्यो दुई बुँदे सहमति जस्तो यसो टुङ्ग्याएर ट्याङटुङ पारेर चाहिँ जानुहुन्न नि होइन?
हुँदैन, हामी हुँदैन, हामी गर्दैनौँ। पार्टीले के गर्यो, पार्टीको जिम्मा हामी लिन सक्दैनौँ। हेर्नु, मैले अघि नै भने होइन, पार्टीले गरेको हामी त प्रतिपक्षी सङ्गठन हो नि त, अखिल क्रान्तिकारी प्रतिपक्षी सङ्गठन हो, पार्टीभित्र पनि प्रतिपक्षी सङ्गठन हो कि हामी पार्टीको जिम्मा लिन सक्दैनौँ।
ए
तर अखिल क्रान्तिकारीले चाहिँ कुनै किसिमको सम्झौता गरेर यहाँबाट निस्किँदैन।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आन्दोलन निर्णायक बनोस्, शुभकामना
हस्, thank you.